अभिवादन। आदरणीय जनसमुदायहरू, हामीले लामो समय पछाडि एउटा नेपाली इतिहासमा इतिहास लेखाउने गरी विभिन्न कम्युनिस्ट घटकहरूलाई एक ठाउँमा बनाउनको निम्ति हाम्रा महान नेता कमरेड प्रचण्डको संयोजकत्वमा हाम्रो 10 वर्षे जनयुद्ध, 62-63को सफल दोस्रो जनआन्दोलन, त्यसै गरी शान्ति र संविधानको नेतृत्व गरेर देशलाई असफलताको, हरेक असफलताको पाटो जब तब देशमा सङ्कट पर्छ तब तब सङ्कटको समाधानको निम्ति अग्रभूमिका खेल्नुहुने कमरेड प्रचण्डको नेतृत्वमा फेरि हामीले विश्वभरि एउटा सन्देश दिनका लागि हामी आज यहाँ उपस्थित भएका छौँ। आदरणीय जनसमुदायहरू, आजको राष्ट्रिय आवश्यकता के थियो भन्दा भर्खरै भएको जेनजी आन्दोलनले एउटा राष्ट्रिय आवश्यकताको महसुस आम नेपाली जनताले गरिरहेका थिए र सबै दलहरू आज कुना बसिराखेका बेलामा फेरि यो भृकुटिमुण्डपबाट हामीले एउटा नयाँ सुरुवातको उत्कर्षमा पुग्ने निर्णयसहित हामी यहाँ उपस्थित भएका छौँ। विश्व कम्युनिस्ट आन्दोलनमा मात्रै नभएर नेपालको समग्र कम्युनिस्ट आन्दोलनमा हेर्ने हो भने कमरेड प्रचण्डको भूमिका विश्वमै स्मरणीय छ। यो सबैले स्वीकार्नुपर्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। त्यसै गरी 10 वर्ष जनयुद्धको सफल नेतृत्व गर्नुभएको शान्ति र संविधानको हस्ताक्षरकर्ता युग नायक कमरेड प्रचण्ड एकजना मात्रै आज जीवित हुनुहुन्छ। यो देशको म्यान्डेट आज पनि 10 वर्ष जनयुद्धको उपलब्धि, शान्ति र संविधान, धर्म निरपेक्षता, सङ्घीयता, गणतन्त्र लगायतका समावेशी समानुपातिक यी सबै उपलब्धिहरू यदि यो हलले स्वीकार्न तयार हुनुहुन्छ भने हामीले सबैले स्वीकार्नुपर्छ। त्यसको नेतृत्व स्वयं अध्यक्ष कमरेड प्रचण्डले गर्दै आउनुभएको हो। हामीले यो इतिहासलाई मात्रै होइन, यो इतिहासलाई हामीले कदापि भुल्नुहुन्न। विभिन्न चरणमा विघटन हुँदै गएका 7 सालदेखिका अनि पछिका कम्युनिस्ट आन्दोलनहरूलाई, टुट्दै फुट्दै रहेका कम्युनिस्ट आन्दोलनहरूलाई एकताबद्ध गर्दै 10 वर्ष जनयुद्धको नेतृत्व गर्नुभयो। फेरि 10 वर्ष नेतृत्व गरिसके पछाडि नेतृत्वलाई सहज ढङ्गले आन्दोलनलाई सेक्रेन्ने गराउने कुरामा प्रचण्डले अग्रणी भूमिका खेल्नुभयो। त्यो कुरा इतिहासमा छर्लङ्गै छ र आज तपाईँ हामी यहाँ बृहत कम्युनिस्ट वाम एकताका एउटा घोषणा सभा गरिरहेका छौँ। हामीले यो घोषणा सभा भृकुटिमुण्डपमा गर्दै गर्दा गुन्डुमा ठुलो भूकम्पको हलचल मचिएको खबर आइरहेको छ। गुन्डुमा मात्रै नभएर दिल्ली दरबारमा पनि यो हलचल होला, सायद वासिङटनको दरबारमा पनि।